समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीलाई नाग पञ्चमी रूपमा मानिने गरिएको छ। भोलि नाग पञ्चमी हो र नागलाई हामीले सदैव हाम्रो घरको मूल ढोकामा माथि टाँस्ने गरेका छौँ र यो नाग पञ्चमीको धार्मिक तथा सांस्कृतिक दुईटै महत्त्व रहेको छ। र यो नाग टाँस्नाले एउटा सुरक्षा र संरक्षणको प्रतीकको रूपमा लिएको छ नाग जातिलाई, सर्पहरूलाई। र नागलाई हिन्दू धर्ममा शक्ति र संरक्षणका देवताको रूपमा मानिन्छ र घरको ढोकामाथि टाँस्दाखेरि विशेषतः अशुभ शक्तिहरू, नकारात्मक शक्तिहरू र ऊर्जा, नकारात्मक शक्तिहरू जुन छ तिनलाई हटाउने र नागबाट डसिने समस्याबाट चाहिँ मुक्त हुने हाम्रो धार्मिक मान्यता रहिआएको छ। र साथै शास्त्र अनुसार चाहिँ नागले जुन शेषनाग छ, शेषनागले चाहिँ को फणले चाहिँ हाम्रो यो पृथ्वीलाई धानेका छन् अथवा चाहिँ यो शेषनागको फणमा चाहिँ पृथ्वी अडिएको छ भन्ने हाम्रो धार्मिक विश्वास मान्यता रहेको छ। त्यसैले नागको तस्बिर र नागलाई चाहिँ घरको मूल प्रवेशद्वारमा चाहिँ राख्दा र वातावरणमा एउटा सन्तुलन र तथा आध्यात्मिक सन्तुलन पनि कायम रहन्छ भन्ने हाम्रो मान्यता रहेको छ। र यो नाग राख्नाले चाहिँ के हुन्छ त भने वर्ष दिनसम्म जुन नागको दोष छ, सर्पको दोष छ र सम्पूर्ण अनिष्टबाट चाहिँ यो नागले चाहिँ हामीलाई रक्षा गर्छन्। र साथै भगवान शिवको गहना पनि नाग भएको हुँदा जसले घरमा चाहिँ नागको पूजा गर्छ, सोमबार सोमबार नागको पूजा गर्ने पनि कतिपय चलनहरू हुन्छ घरमा। र त्यसरी पूजा गर्दाखेरि चाहिँ भगवान शिवको पनि हामीलाई चाहिँ अनुग्रह प्राप्त हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता रहेको छ। र नागको तस्बिर देखेपछि एउटा के भन्दाखेरि एउटा सुरक्षाको हिसाबले पनि देख्ने बित्तिकै मान्छेलाई डर, ओहो डरको, त्यो भएर एउटा सुरक्षाको हिसाबले र एउटा सावधानी पनि हुने भयो। त्यहाँ एउटा के भनेदेखि सुरक्षा हुने भयो, एउटा सावधानी सतर्कता पनि रहने भयो होइन, त्यो मानिसमा आउँछ, जसले गर्दाखेरि चोरी गर्नलाई अन्य अनिष्टहरू हुनको लागि पनि यसले रोक्नमा मद्दत पुर्याउँछ भन्ने हाम्रो मान्यता रहेको छ। र सर्पप्रतिको सम्मान, नागप्रतिको सम्मानलाई पनि हामीले यसले जनाउँदछ। र साथै सर्पहरूले पनि आफ्नो स्थान र आदर चाहन्छ। र सर्पको नागको पूजा कसरी गर्नुपर्छ त भन्दाखेरि चाहिँ बिहान सबेरै हामी उठौँ, नुहाइधुवाइ गरौँ भोलिलाई, र त्यसपछि आफ्नो दैलामा माथि सरसफाइ गरौँ र नागको फोटो, तस्बिर, मूर्ति जे हुन्छ त्यसलाई चाहिँ अब नागको फोटो छ भनेदेखि त्यसलाई हामीले गोबरले अथवा चाहिँ गोबर भेटिएन भनेदेखि अब अन्य चिजबाट पनि त्यसलाई टाँसेर त्यहाँ माथि पिठोबाट टाँस्ने, धुबो चढाउने, त्यसपछि चन्दन, अक्षता, फुल गरेर पूजा गर्ने, सिन्दुर, विशेष गरेर सिन्दुर र लाभा चढाउने, दुध चढाउने हाम्रो प्रचलन रहिआएको छ। र त्यसपछि त्यति पूजा गरिसकेपछि धुपबत्ती बाल्दाखेरि चाहिँ नागलाई अलिकति पर राख्नुपर्छ, त ती नजिकै धुपबत्ती नबाल्नु, बत्ती बालेर अलिक पर राख्नु भन्ने हाम्रो चलन छ। त्यस कारण बत्ती सत्ती बाली चाहिँ अलिक पर राखेर यसरी नैवेद्यहरू फलफुल चढाएर पूजा गर्नुपर्ने हाम्रो प्रावधान रहिआएको छ। र नागको पूजा गर्दाखेरि कतिपय ठाउँमा चाहिँ के देखिन्छ भने नागलाई चाहिँ घरभित्र राखेर पनि पूजा गर्ने, त्यो चाहिँ हुँदैन। मेन दैलामा मात्रै पूजा गर्नुपर्छ। घरमा अथवा कोठा कोठामा, कोठाको अगाडि पूजा कोठामा राखेर त्यो नागको पूजा गर्नु चाहिँ हुँदैन। नागको मूर्तिहरू हुँदाखेरि अब नागको फोटोहरू पनि त्यहाँ राखेर पूजा गर्दाखेरि वास्तुको हिसाबले पनि त्यो अलिकति नराम्रो मानिएको छ। त्यसैले त्यो नागलाई चाहिँ यहाँहरूले घरभित्र नराख्नु होला, कहिले पनि नागको फोटो बाहिर राखेर नै पूजा गर्नु उपयुक्त हुन्छ। र अब आजको दिन चाहिँ एउटा अर्को कुरा चाहिँ अलिकति महत्त्वपूर्ण कुरा पनि के छ भनेदेखि यो काल सर्प दोष यहाँलाई थाहा छ कि छैन? यदि जन्म कुण्डलीमा जब 9वटा ग्रहहरू छन् तीमध्येमा चाहिँ 7वटा ग्रहहरू चाहिँ राहु र केतुको बिचमा बसेका छन् अथवा 7वटा ग्रहहरू चाहिँ राहु र केतुको एक पक्षमा, यता दायाँ पक्ष अथवा बायाँ पक्ष कहाँ हुन्छ, माथि अथवा तल राहु र केतु होइन, त्यसमा चाहिँ बिचमा बसेका छन्, एकै पक्ष एकैतर्फमा चाहिँ रहेका छन्। मानिलिउँ चौथो भावमा चाहिँ राहु रहेको छ, दसौँ भावमा केतु रहेको छ, चौथो भावतिर मात्रै सबै ग्रहहरू, त्योभन्दा तल माथि नभइकन। अनि अब दसौँ भावमा छ भने दसौँ भाव मात्रै, अथवा पहिलो भावमा छ भने पहिलो भावभन्दा मुनि मात्रै सबै ग्रहहरू, त्योभन्दा तलपट्टि मात्रै ग्रहहरू भए। अथवा सातौँमा भयो भने सातौँमा भएका ग्रहहरू त्योभन्दा तल मात्रै भए, माथि ग्रहहरू कुनै पनि भएनन् भनेदेखि त्यस्तो अवस्थामा चाहिँ काल सर्प दोष भएर मानिन्छ। र यो काल सर्प दोष चाहिँ वास्तवमा 12 प्रकारका छन् ती काल सर्प दोषहरू। अनन्त, कुलिक, बासुकी, शङ्खचूड होइन, यी गरेर चाहिँ अब यो चाहिँ कस्तो भनेदेखि कुन भावमा चाहिँ त्यो राहु र केतु बसेका छन् त्यो भावअनुसार चाहिँ यो काल सर्प दोष फरक फरक नाम दिइएको छ। र यसले के गर्छ त काल सर्प योग भयो भने भनेदेखि अब जातकको जीवनमा विभिन्न किसिमका समस्याहरू ल्याउने, जस्तै करियरमा ढिलाइ हुने, अस्थिरता हुने, विवाहमा अवरोध हुने, तनाव हुने, मानसिक अशान्ति हुने, डर वा चिन्ता लागिरहने र अचानक सङ्कट हुने, आर्थिक हानि हुने र साथै पारिवारिक जीवनमा पनि अशान्ति हुने, ती कुराहरू चाहिँ हुन्छन् यदि कालसर्प दोष रहेछ भने। र यसको उपायहरू चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि सबैभन्दा राम्रो उपाय भनेको यो नागपञ्चमीको दिन, भोलिको दिन कालसर्प योग चाहिँ को दोष निवारणको पूजा, त्यो विधि छ, लामै छ विधि। सुनको नागनागीहरू बनाउने, त्यसलाई ल्याएर पूजा गर्ने, अनि पूजा गरेर त्यसलाई ल्याएर पानीमा लगेर बगाउने, त्यो लामो त्यो विधि छ, गुरुहरूसँग सल्लाह गर्नु होला यहाँले। र त्यस्तै अर्को कुरा चाहिँ महामृत्युञ्जयको जप, यो चाहिँ यहाँले कालसर्प जसो छ भनेदेखि शनिबारको दिन यहाँले सकेसम्म काल महामृत्युञ्जय जप जप्नु होला। अब जुन दिन यहाँ शनिबार आइतबार यहाँलाई कुन दिन मिल्छ। र राहु र केतु शान्तिको पूजा पनि यहाँले गर्नुपर्ने हुन्छ। र त्यस्तै र प्रत्येक नागपञ्चमीको दिन चाहिँ नागको पूजा पनि विशेष तरिकाले गर्नुहोला। र शनिबारको दिन शनिको उपासना गर्नाले पनि यो चाहिँ जुन कालसर्प योग दशाको चाहिँ जुन कालसर्प योग त्यसको पनि शान्ति हुनेछ। त्यसैले अब भोलिको यो नागपञ्चमी चाहिँ विशेष महत्त्वको दिन रहेको छ। एक त नागको पूजा घरमा अरिष्टहरू नाश गर्नको लागि, रोग चट्याङहरू नपर्नको लागि, अग्निहरूको भय नहुनको लागि, होइन, अन्य अरिष्टहरू नाश गर्नको लागि नागको पूजा गर्नै पर्यो। र नागको पूजा अनि यदि यहाँहरूको कसैको कालसर्प दोषको छ भनेदेखि यदि भोलि नै सबै पूजा गर्न भ्याइएन भनेदेखि पनि यहाँले नागको पूजा चाहिँ गर्नुहोला। नागको पूजा गरेर सकिन्छ महामृत्युञ्जय जप गर्नुहोला, अथवा नागको राहु र केतुको जप गर्नुहोला, राहु र केतुले गर्दा भएको हो। यसो गर्नाले पनि यहाँहरूको चाहिँ केही शान्ति यहाँलाई मिल्नेछ भन्ने कामना गर्दै आज म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैमा नागपञ्चमीको हार्दिक मङ्गल शुभकामना। सबैले नागलाई मान्नुहोला, सर्प देख्ने बित्तिकै मार्ने नगर्नुहोला, किनभने यो नागको दोष लाग्छ हामीलाई। त्यस कारणले गर्दा सर्पहरू यिनीहरू सम्पूर्ण जीवहरू प्राणीहरूलाई उनीहरूलाई पनि स्वतन्त्र रूपमा बाँच्ने एउटा अधिकार छ उनीहरूलाई पनि। त्यस कारणले गर्दा उनीहरूको बाँच्ने अधिकारबाट हामीले वञ्चित गर्नु हुँदैन। उनीहरू नचलाउनुहोस्, टोक्दै टोक्दैन, होइन। यसरी सर्पको नागको पूजा गरेर नाग र सर्पको दोषबाट हामी सबै मुक्त हौँ।
नागपञ्चमी यहाँहरूलाई सबै शुभकामना, सबैमा शुभकामना। जसले नागको सेवा गर्छ भने उसले अत्यन्त धेरै लाभ प्राप्त गर्छ भन्ने हाम्रो धार्मिक मान्यता पनि रहिआएको छ। त्यसैले यहाँहरू सबैलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु।